प्रमुख दलहरूले काठमाडौँमा शुक्रबार भएको ताण्डवमा राजनीतिक र कानूनी रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार ठहर्याउँदै उहाँको सुविधा कटौती सहित थप कारवाही र प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। प्रमुख दलहरूले उक्त घटनाको मुख्य जिम्मेवार ज्ञानेन्द्र शाह नै भएको बताएका छन्। ज्ञानेन्द्र शाह भएको भन्दै अब थप सेवा सुविधा कटौती गर्नुपर्नेमा जोड़ दिएका हुन्। राजावादीहरूले ज्ञानेन्द्रकै परामर्श र समर्थनमा आन्दोलन परिचालन समिति बनाएकाले पनि घटनाको जिम्मेवार ज्ञानेन्द्रकै हुने दलहरूको तर्क रहेको छ। अर्कोतर्फ सरकारले उहाँका सुरक्षामा खटाइएको टोली हेरफेर गर्दै थप कारवाहीको सम्भावना रहेको संकेत गरेको छ। यसबाहेक नागरिक स्तरबाट ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा अभियान नै चलाइएको छ। समर्थक दलहरू भने ज्ञानेन्द्रको प्रतिरक्षामा उत्रँदै घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताउँदै आएका छन्। संसदको पहिलो दल कांग्रेसले शुक्रबार तीनकुने घटना प्रतिगमनकारी, अराजक र आपराधिक भएको ठहर गर्दै यसमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको ठहर गरेको छ। शनिबार साँझ कांग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी र मन्त्रीहरूको बैठकले पूर्व राजा शाहको सरकारी सुविधा खोस्नुपर्ने निष्कर्ष समेत निकालेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पछिल्ला राजनीतिक परिस्थितिको समीक्षा गर्न बसेको बैठकमा गृहमन्त्री रमेश लेखकले एक घण्टा लामो ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूको बैठक बोलाउने निर्णय समेत कांग्रेसले गरेको जनाइएको छ। पहिला गृहमन्त्रीले शुक्रबारको घटनाको सम्बन्धमा विस्तृतमा ब्रिफिङ गर्नुभयो। नेताहरूले धारणा राखिसकेपछि बैठकले शुक्रबारको घटनामा पूर्व राजा शाह जिम्मेवार रहेको ठहर गरेको छ। बैठकमा सहभागी कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले भन्नुभयो, घटना प्रायोजित र संगठित भएको गृहमन्त्रीको भनाइ छ। उहाँका अनुसार आइतबार साँझ सभापति देउवा निवास बुढा नीलकण्ठमा सरकारमा रहेका र प्रतिपक्षमा रहेका गणतन्त्र पक्षधर सबै दलको बैठक बोलाउने निर्णय समेत भएको छ। देउबा आइतबार गृह जिल्ला डडेलधुरा पुगेर फर्किएपछि साँझ बैठक बस्न लागेको हो। प्रधानमन्त्री केपी ओलीसँग देउबाले समन्वय गरेर बैठक राख्ने सहमति समेत भएको छ। बैठकमा सभापति देउबाले शुक्रबार तीनकुनेमा भएको घटनाको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताउनु भएको थियो। उहाँले घटनामा दोषी सबैलाई कानूनी कार्यवाही गर्नुपर्नेमा समेत जोड़ दिनुभएको थियो। बैठकमा पार्टी महामन्त्री द्वय गगन कुमार थापा, विश्व प्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला लगायतले बोलेका थिए। राजतन्त्र अन्त्यको समयमा गृहमन्त्री रहेका सिटौलाले ज्ञानेन्द्रलाई सरकारले तत्कालका लागि दिएको नागार्जुन दरबार खोस्नुपर्ने बताउनु भएको थियो। मसँग राम्रै कुरा गरेर उहाँ विदा हुनुभएको थियो। उहाँलाई सुरक्षा र नागार्जुन निवास विदाईका लागि सरकारले दिएको हो। अब नागार्जुन निवास सरकार मातहत ल्याउनुपर्छ, सिटौलाले बैठकमा भन्नुभयो। एयरपोर्टमा उहाँ आउँदा जाँदा सुरक्षा अधिकारीहरू स्वागत विदाईमा जाने गर्नुहुँदैन। गणतन्त्र आइसकेपछि उहाँ पनि नागरिक हो। कानून बमोजिम सुविधा र दण्ड सजाय दुवै हुनुपर्छ। उहाँका गतिविधिमा निगरानी राख्नुपर्छ। कतिपय नेताले पूर्व राजा शाहलाई राज्यले दिएको सुविधा खोस्नुपर्ने र पासपोर्ट रद्द गर्नुपर्ने सुझाव दिएका थिए। शनिबार बिहान कांग्रेस नेता निधि निवासमा बसेको पूर्व पदाधिकारीको अनौपचारिक बैठकमा पनि शुक्रबारको घटनामा पूर्व राजा दोषी र जिम्मेवार रहेको विषयमा छलफल भएको थियो। बैठकमा पूर्व उपसभापति एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, पार्टीका पूर्व उपसभापति विजय कुमार गच्छदार, गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, डाक्टर शशांक कोइराला सहभागी रहनु भएको थियो। कांग्रेस सभापति देउवाले शुक्रबार राजधानीको तीनकुनेमा उपद्रो मचाउनेको नाइके ज्ञानेन्द्र शाह नै भएको दावी गर्नुभएको थियो। नेपाल लेखक संघको 8औं महाधिवेशन को शनिबार लुम्बिनीमा उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। यसैबीच प्रमुख प्रतिपक्षी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि शुक्रबार भएको अराजकता र लुटपाटका पछाडि ज्ञानेन्द्र शाह नै रहेको दावी गर्नुभएको छ। राजावादीले तोडफोड गरेको एकीकृत समाजवादीको केन्द्रीय कार्यालयको अनुगमनमा जानुभएका प्रचण्डले ज्ञानेन्द्रलाई पनि कानूनी कार्यवाहीको दायरामा ल्याउन सरकारसँग माग गर्नुभयो। सरकार र प्रहरीको राम्रो तयारी देखिएन, यहाँ आक्रमण भयो भनेर जानकारी गराएपछि पनि झण्डै 40-50 मिनटसम्म सुरक्षाकर्मी नदेखिनु बडो विडम्बना नै भन्नुपर्ने हुन्छ। राजधानीको मुटुमा यस्तो तोडफोड र आपराधिक घटना हुँदा सेक्युरिटी टाइममा आउन नसक्नु सरकारको गम्भीर समीक्षा गर्नुपर्ने पाटो हो। गम्भीर समीक्षा गरोस् र आउने दिनका लागि पूर्व तयारीमा जाओस्, प्रचण्डले भन्नुभयो। यो ताण्डवका पछाडि ज्ञानेन्द्र शाह नै रहेको प्रश्न भएको छ। ज्ञानेन्द्रको मानसिकता नै आपराधिक छ भन्ने इतिहासमा पनि देखिएकै हो, अहिले पनि देखिएको छ, उहाँले भन्नुभयो। प्रचण्डले भन्नुभयो, त्यसैले यही नै समय हो, सरकारले कड़ा कदम चालोस्, अपराधी सबैलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसका लागि तयार छैनन्, यसमा पनि सरकार गम्भीर बनोस्। त्यस्तै प्रचण्डले आत्मसमीक्षा गरेर अगाडि बढ्न गणतन्त्रवादी दलहरूलाई अपील समेत गर्नुभएको छ। उहाँले सत्तामा रहेका दलहरूलाई आफ्नो व्यवहारको समीक्षा गर्न अपील गर्नुभएको हो। प्रेस सेन्टर नेपालको महाधिवेशनलाई शनिबार नै राजधानीमा सम्बोधन गर्दै प्रचण्डले गणतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर विगतका कमजोरी, भ्रष्टाचारी र दलालहरूको पक्षमा उभिने बिचौलियाहरूको इच्छा अनुसार चल्ने काम बन्द गर्न गणतन्त्रवादीहरू एक हुन सम्भव हुने समेत बताउनुभयो। त्यस्ता गतिविधिहरू बन्द गरेर गणतन्त्रवादीहरू एक हुने सम्भावना रहेको र त्यो सम्भव हुने उहाँको भनाइ थियो। आउनु सबै बसेर आत्मसमीक्षा गरौं, संविधान कार्यान्वयनमा कहीँ त्रुटि भयो हेरौं र साँच्चिने संकल्प समेत गरौं। जनतातिर फर्किन तयार भए फेरि पनि सहकार्य हुन सक्छ, उहाँले भन्नुभयो। विगतका कमजोरी, भ्रष्टाचारी र दलालहरूको पक्षमा उभिने र बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गरे गणतन्त्रवादीहरूको एकता सम्भव छ। राजावादीहरू अराजक र आपराधिक क्रियाकलाप गर्ने षड्यन्त्रको साथ नै आएको उहाँले बताउनुभयो। राजावादीको अराजक समूहले दुईजनाको ज्यान लिनुका साथै थुप्रै घर, गाड़ी र पार्टी कार्यालयमा समेत क्षति पुर्याएको छन्। प्रचण्डले समाजवादी मोर्चाले पचासौं हजार जनता गणतन्त्रको पक्षमा उतारेका कारण राजावादीको अराजकता कम भएको समेत दावी गर्नुभएको छ। त्यसैबीच समाजवादी मोर्चाका नेताहरूले राजावादीले तोडफोड गरेको एकीकृत समाजवादी केन्द्रीय कार्यालयको अनुगमन गरेका छन्। राजावादीको आन्दोलनका क्रममा अराजक समूहले एकीकृत समाजवादीको पार्टी कार्यालय तोडफोड गर्नुका साथै लुटपाट र आगजनी समेत गरेको थियो। रासोपा र जसपा नेपालले तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा भएको घटनाको छानबिनका लागि आयोग बनाउन एवं संलग्नलाई कानूनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। शनिबार केन्द्रीय सचिवालयको भर्चुअल बैठक मार्फत रासोपाले र विज्ञप्ति मार्फत जसपा नेपालले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। रासोपा बैठकले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्न माग गरेको हो। चैतमा केन्द्रीय कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक बोलाउने पनि निर्णय भएको रासोपाले जनाएको छ। त्यस्तै जसपा नेपालले पनि उच्च स्तरीय न्यायिक छानबिन समिति तथा जाँचबुझ आयोग गठन गरेर घटनाको छानबिन गर्न माग गरेको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले विज्ञप्ति जारी गरेर छानबिन गरी दोषीलाई कार्यवाही गर्न माग गर्नु भएको हो। शुक्रबार तीनकुने क्षेत्रमा भएको हिंसा, आगजनी र तोडफोडको घटना पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीतिक विवादमा तान्ने प्रयास नगर्न उता राप्रपाले भने आग्रह गरेको छ। राप्रपाले पूर्व राजालाई राजनीतिक विवादमा नतान्न आग्रह गरेको हो। गणतन्त्र पक्षधर दलहरूले घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा शाहकै हुनुपर्ने बताइरहेका बेला राप्रपाले भने उहाँलाई विवादमा तान्न नहुनेमा जोड़ दिएको हो। घटनामा मारिएका दुवैजनालाई शहीद घोषणा गर्न पनि राप्रपाले माग गरेको छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङदेनले पूर्व राजालाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती समेत दिनुभएको छ। पत्रकार हत्या र संचार गृहमाथिको आक्रमणको देशैभर विरोध भएको छ। पत्रकार महासंघको अगुवाईमा देशैभर पत्रकार माथि भएको उक्त घटनाको विरोध भएको हो। काठमाडौँको माइतीघर मण्डलामा समेत पत्रकार महासंघको अगुवाईमा पत्रकारहरूले विरोध प्रदर्शन गरेका थिए।
यसैबीच पत्रकार हत्या र संचार गृहको आक्रमणको नवलपरासीका विभिन्न पेशागत संघ संस्थाले समेत निन्दा गरेका छन्। शान्तिपूर्ण आन्दोलनका नाममा मचाइएको घटना अराजकताको पराकाष्ठ भएको भन्दै उनीहरूले दोषीलाई कानूनी दायरामा ल्याउन माग गरेका हुन्। नेपाल पत्रकार महासंघ नवलपरासी जिल्ला शाखाले शनिबार परासीमा आयोजना गरेको पत्रकार हत्या र संचार गृहमाथि भएको आक्रमणका विरूद्ध निकालेको र्याली पश्चात आयोजित विरोध कार्यक्रममा बोल्ने जनप्रतिनिधि, कानून व्यवसायी, नागरिक समाज व्यवसायीहरूले घटनाको कड़ा शब्दमा भर्त्सना र निन्दा गर्दै लोकतन्त्रमा कसैलाई पनि अराजक गतिविधि गर्न छुट नभएको भन्दै घटनाको निन्दा गरेका छन्। यता काठमाडौँको तीनकुनेमा राजावादी प्रदर्शनका क्रममा शुक्रबार एभी न्यूज टेलिभिजनको फोटो पत्रकार सुरेश रजकको ज्यान गएको घटनालाई लिएर पत्रकार महासंघ डडेलधुराले समेत विरोध जनाएको छ। नेपाल पत्रकार महासंघले डडेलधुरामा कालो पट्टी बाँधेर पत्रकार सुरक्षाको माग गर्दै विरोध प्रदर्शन गरेको हो। त्यस्तै राजसंस्था पुनर्स्थापना आन्दोलनका कमाण्डर दुर्गा परसाईलाई राज्यले छाडे पनि अब पत्रकारले नछाड्ने चेतावनी दिएका छन्। काठमाडौँको तीनकुनेमा समाचार संकलनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजक र अन्नपूर्ण पोस्ट लगायत संचार माध्यममाथि भएको आक्रमणको विरोधमा नेपाल पत्रकार महासंघ झापा शाखाले शनिबार गरेको प्रदर्शनका क्रममा झापाली पत्रकारहरूले मेडिकल व्यवसायी समेत रहेका दुर्गा परसाईलाई यस्तो चेतावनी दिएका हुन्। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक घटना प्रसाईको उक्साहटबाट घटेको गृह मन्त्रालयले समेत भनिसक्यो। बिर्तामोड निवासी प्रसाईलाई झापामा व्यवसाय सञ्चालन गर्नका लागि जिल्लाका पत्रकारहरूले साथ सहयोग गरेकै हुन्। प्रसाईलाई जिल्लाको विकास र प्रगतिका लागि यहाँका पत्रकारले साथ सहयोग गरेको हो। पत्रकार महासंघ झापाका पूर्व अध्यक्ष तारामणि सापकोटाले भन्नुभयो, तपाईलाई पत्रकार जलाउन र संचार माध्यममा आक्रमण गर्नका लागि पत्रकारले सहयोग गरेको भनी भ्रममा नपर्नुहोला। राज्यले प्रसाईलाई बल प्रयोग गरेर जोगाएको खण्डमा पनि यो देशमा तमाम श्रमजीवी र न्यायप्रेमी पत्रकारले अब छोड्नेवाला छैनन्, उहाँले भन्नुभयो। त्यस्तै अर्का पूर्व अध्यक्ष गणेश पोखरेलले राजतन्त्र फर्काउने नाममा दुर्गा प्रसाई लगायत समूहले अहिले संचारकर्मीलाई जिउँदै जलाउने काममा लागेको भन्दै यो सह्य नहुने समेत चेतावनी दिनुभएको थियो। यस्तै काठमाडौँको माइतीघर मण्डलामा समेत उपस्थित भएका पत्रकारहरूले रजकलाई न्याय दिन र दोषी जोसुकै भए पनि कानूनी दायरामा ल्याएर कारवाही गर्न माग गरेका छन्। पत्रकार रजकको हत्या भएको भन्दै पत्रकार महासंघ आन्दोलित भएको हो। महासंघले शनिबार बिहान माइतीघर मण्डलामा विरोध प्रदर्शनको आयोजना गर्यो। पत्रकार महासंघका कार्यवाहक अध्यक्ष दीपक आचार्यले पत्रकारको जीवधनको सुरक्षाको माग गर्दै सुरक्षाका लागि सम्पूर्ण पत्रकार एकताबद्ध भएर लाग्नुपर्नेमा समेत जोड़ दिनुभयो। उहाँले रजकलाई न्याय दिलाउन महासंघ निरन्तर लाग्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। महासचिव रामप्रसाद दाहालले पत्रकार रजक हत्या निष्पक्ष छानबिन गरी दोषीलाई कार्यवाही गर्नुपर्ने बताउनुभयो। शनिबार विभिन्न जिल्लामा पनि पत्रकारहरूले रजकको हत्यामा संलग्नलाई कार्यवाहीको माग गर्दै प्रदर्शन गरेका छन्। महासंघले तीनकुनेमा शुक्रबार भएको प्रदर्शनमा पत्रकार सुरेश रजकको मृत्यु र दुई संचार गृहमाथि भएको आक्रमणको अध्ययन गर्न 7 सदस्यीय समिति समेत गठन गरेको छ। महासंघको शनिबार राजधानीमा बसेको उपलब्ध पदाधिकारी र केन्द्रीय सदस्यको बैठकले उपाध्यक्ष उमेद बागचन्दको संयोजकत्वमा 7 सदस्यीय समिति समेत गठन गरेको हो। समितिमा महासंघका 6 जना सचिव सदस्य छन्। समितिले घटनाका पीड़ित, प्रत्यक्षदर्शी र पीड़ितका परिवारसँग छलफल गर्नेछ। समितिले घटना के कसरी भयो, अब महासंघ कसरी अगाडि बढ्ने लगायत विरोध लगायतका विषयमा सुझाव सहितको प्रतिवेदन दिने समेत जनाइएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङपछि त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल प्रधानमन्त्री केपी ओलीको निशानामा पर्नु भएको छ। कुलमानलाई हटाएको एक साता नबित्दै प्राडा बराल पनि राजीनामा दिन बाध्य हुनुभएको छ। अदालतको आदेश विपरीत प्राध्यापक र कर्मचारी स्थायी गर्न प्रधानमन्त्री ओलीले दिएको दबाव थेग्न नसकेपछि उहाँले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै पुगेर राजीनामा पत्र बुझाउनु भएको हो। सर्वोच्च अदालतले नै त्रिवीमा प्रतिस्पर्धा बिना आन्तरिक विधिबाट स्थायी नगर्न अन्तरिम फैसला गरिसकेको अवस्थामा प्रधानमन्त्री ओलीले करारका प्राध्यापक र कर्मचारीलाई स्थायी गर्ने प्रक्रिया थाल्न उपकुलपति बराललाई दबाव दिँदै आउनु भएको थियो। करारका 400 प्राध्यापक र 500 कर्मचारी तथा 162 चालकलाई आन्तरिक विधिबाट स्थायी गर्न उहाँमाथि दबाव थियो, तर अदालतको विरूद्धमा गएर प्राध्यापक र कर्मचारी स्थायी गर्न सक्ने अवस्था नभएपछि राजीनामा दिएको उहाँको सचिवालय स्रोतले बताएको छ। यसैबीच प्रधानमन्त्री ओलीले अदालतको आदेश विपरीत प्रतिस्पर्धा बिना आन्तरिक विधिबाट करारमा प्राध्यापक र कर्मचारी स्थायी गर्न उपकुलपति बराललाई दबाव दिनु सत्ता शक्तिको बलजफ्ती थियो, तर कुलपति समेत रहनुभएका ओलीले बरालमाथि यति मात्रै गर्नुभएको होइन, प्रधानमन्त्री बनेदेखि नै पेलपाल गर्दै आउनु भएको छ। यसअघि त्रिवीको नीति तथा कार्यक्रम पास नगरेर हैरानी दिनुभएको थियो। असारमै पास गर्नुपर्ने नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै दबावमा मंगिरमा आएर मात्रै गरिएको थियो, जसकारण त्रिवीको क्यालेण्डर बिथोलिएको र स्थिति बिग्रिएको भन्दै चर्को विरोध समेत भयो। कुलपतिले गरेको लापरवाहीको अपजस उपकुलपतिले पनि लिनु पर्यो। त्यस्तै 27 मंगिरमा बसेको त्रिवी सभा बैठकमा प्रधानमन्त्री ओलीले विभिन्न संकायमा रिक्त डिन नियुक्त गर्न उपकुलपति बराललाई एक साताको अल्टिमेटम नै दिएर दबाव बढाउनु भएको थियो। बरालले त्यसमा असन्तुष्टि जनाउँदै आउनु भएको थियो। नेपालबाट अमेरिका पुनर्वास भएका तर विभिन्न अपराधमा संलग्न रहेको भन्दै अमेरिकाले भूटान नै पठाइदिएका 3 पूर्व भूटानी शरणार्थी नेपाल आइपुगेका छन्। प्रहरीले शुक्रबार राति 11 बजेतिर झापा दमक स्थित भूटानी शरणार्थी शिविरबाट उनीहरूलाई पक्राउ गरेको हो। अमेरिकाले उनीहरू समेत 10 पूर्व भूटानी शरणार्थीलाई भारतको दिल्ली हुँदै भूटान फर्काएको थियो। झापा जिल्ला प्रहरीका अनुसार शरणार्थी शिविरमा लुकीछिपी बसेको सूचनाका आधारमा 36 वर्षीय आशिष सुवेदी, 31 वर्षीय सन्तोष दर्जी र रोशन तामाङ पक्राउ परेका हुन्। अमेरिकी सरकारले उनीहरूलाई न्यूजर्सी विमानस्थलबाट 25 मार्चमा भारतको नयाँ दिल्लीको विमानस्थल हुँदै भूटानको पारो विमानस्थलसम्म पुर्याएको थियो। भूटानले उनीहरूलाई ट्राभल डकुमेन्ट लिएर आफ्नो नागरिकका रूपमा स्वीकार गरेको थियो, तर भूटानको पारो पुग्ने बित्तिकै त्यहाँको प्रहरीले पक्राउ गरेको र एक रात स्थानीय होटलमा राखेको खुलेको अनुसन्धानमा खटिएका प्रहरीले जनाएका छन्। त्यसपछि प्रहरीले नै जनही 30-30 हजार भारतीय रूपियाँ दिएर नेपाल भारत सीमावर्ती भारतीय शहर पानी ट्याङ्कीमा ल्याएर छाडेको र त्यहाँबाट उनीहरू लुकीछिपी नेपाल प्रवेश गरेको प्रहरी स्रोतले बताएको छ। झापा जिल्ला प्रहरीका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार उनीहरूलाई अध्यागमन कार्यालय काँकरभिट्टामा बुझाउने तयारी भइरहेको छ। राजावादी प्रदर्शनमा तीनकुनेका 6 तले 2वटा भवन छिया छिया भएका छन्। उक्त घर घरधनीले भाडामा लगाएका थिए। एउटामा विभिन्न 10 कार्यालय सञ्चालनमा थिए भने अर्कोमा इन्द्रेणी सहकारी रहेको थियो। 10 कार्यालय भएको घरका धनी नयन छेत्रीले आफूले भोग्नु परेको क्षति आन्दोलनरत समूहले बेहोर्नु पर्ने र त्यसका लागि राज्यले पहल गरिदिनु पर्ने माग गर्नुभएको छ। घरमा तोडफोड र आगजनी हुँदा बाहिर थिए, सामाजिक सञ्जाल हेरेर थाहा पाए, यतिसम्म होला भन्ने कल्पनै गरेको थिइनँ अनि आन्दोलनमा व्यक्तिको घर निशाना बनाएको पाइयो। उहाँले भन्नुभयो, राजनीतिको नाममा मेरो घर तोडफोड भएको छ, यो अराजकता हो। उहाँले थप्नुभयो, यो घर 21 वर्ष अघि बनाएको थिए, यहाँ 10वटा जति कार्यालय थिए, सबै कार्यालयका डकुमेन्ट फर्निचर लगायत जलेर नष्ट भएको छ। जे जति क्षति भएको छ त्यसको क्षतिपूर्ति आन्दोलनरत पक्षले दिनुपर्छ। यसैबीच राजावादी आन्दोलनको भिडियो खिचिरहेका बेला आन्दोलनकारीले आगजनी गर्दा घरभित्रै जलेर एभिन्यूज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको ज्यान गयो। उहाँको भिडियो खिचिरहेको ठाउँमा अन्य व्यक्तिहरू रहेको भिडियो क्लिपहरू पनि अहिले सार्वजनिक भइरहेका छन्। घरको अगाडि भागमा राखिएका सिसा छेदविच्छेद हुँदासम्म पनि उहाँ भिडियो खिचिरहनु भएको देखिनुहुन्छ। एउटा अराजक भीड़ भवनको भर्याङतर्फ गएको, रजक रहेको कोठा बाहिरबाट तालचा मारेको पनि सार्वजनिक भिडियो क्लिपहरूमै स्पष्टसँग देख्न सकिन्छ। घरका चोटा कोठासम्म आगजनी गरेर विजय भावमा भीड़ सड़कमा झर्दासम्म पनि भिडियो खिच्नमै तल्लीन रजकको अन्तत कोठाभित्रै ज्यान गयो। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको तर रजक रहेको कोठामा कसले ताला लगाइदियो भन्ने अझै खुल्न नसकेको काठमाडौँ परिसरका प्रवक्ता एसपी अपिल राज बोहराले बताउनु भएको छ। पत्रकार रजकको जलेर मृत्यु भएको पुष्टि भयो। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको छ। कोठामा कसले ताला लगायो भन्ने विषयमा प्राविधिक अनुसन्धान भइरहेको छ, उहाँले भन्नुभयो। पत्रकार रजक रहेको कोठामा ताला लगाइएको भिडियो अहिले सार्वजनिक भएको छ। अहिले सामाजिक सञ्जालहरूमा सार्वजनिक भएका भिडियोमा रजकले भिडियो खिचिरहेको तर उनी रहेको कोठाको बाहिर ताला लगाइएको स्पष्टसँग देख्न सकिन्छ। घुस बार्गेनिङको अडियो बाहिरिएपछि सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मी किशोर चौधरीले राजीनामा दिनुभएको छ। लक्ष्मण किशोर चौधरीले राजीनामा दिनुभएको हो। नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बन्नुभएका चौधरीले शनिबार मुख्यमन्त्री कमल बहादुर शाहलाई राजीनामा बुझाउनु भएको हो। दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि पास गर्न उहाँले काठ व्यवसायीसँग घुस मागेको अडियोमा सुन्न सकिन्छ। मन्त्री चौधरीले कार्यविधि पारित गर्न 25 देखि 30 चाहिने र 5 जति मुख्यमन्त्रीलाई पनि दिनुपर्ने बताउनु भएको अडियोमा सुनिन्छ। तर यो लाख करोड़ कति भनेर भनिएको छैन। चौधरीसँग कर्मचारी र काठ व्यवसायीले कुराकानी गरेको सुनिन्छ। अडियो 12 मिनेटको रहेको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबार राजावादीले गरेको हिंसात्मक आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुख्य जिम्मेवार देखाउँदै तीनकुने लगायत क्षेत्रमा सड़क पेटीमा गरेको फोहोर तथा रूख बिरुवा र रेलिङ तोडफोडको जरिवाना उहाँकै नाममा गरेको छ। महानगरपालिकाले विभिन्न शीर्षकमा शाहको नाममा 7,93,000 जरिवाना तोकेर पत्र काटेको हो। क्षति र घटनाका आधारमा विभिन्न 8 कसुरमा जरिवाना तिराइएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनु भएको छ। महानगरले जरिवाना तोकिएको बिल इमेल मार्फत शनिबारै निर्मल निवासमा पठाएको र आइतबार कार्यालय खुलेपछि कागजात सहित महानगरको टोली जानकारी गराउन निर्मल निवास जाने जनाइएको छ। आन्दोलनमा महानगरका विभिन्न स्थानमा भौतिक क्षतिका घटना भएका छन्। निर्मल निवासलाई हामीले विभिन्न 8 शीर्षकमा जरिवाना तोकेका छौं। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले भन्नुभयो, यसबारे निर्मल निवासमा आइतबार प्रत्यक्ष रूपमै पुगेर जरिवाना बारे जानकारी गराउँछौ, पत्र दिन्छौं। महादेव स्थानको सड़क तथा सड़क पेटीमा फोहोर गरेकोमा 1 लाख, कोटेश्वरको सड़क तथा सड़क पेटीमा फोहोर गरेकोमा 1 लाख, तीनकुनेको सड़क तथा सड़क पेटीमा फोहोर गरेकोमा 1 लाख, जडीबुटीको सड़क तथा सड़क पेटीमा फोहोर गरेकोमा 1 लाख, बालकुमारीको सड़क तथा सड़क पेटीमा फोहोर गरेकोमा थप 1 लाख, सिनामंगलको सड़क तथा सड़क पेटीमा फोहोर गरेकोमा 1 लाख र महानगरको दमकल तोडफोड गरेकोमा 1,30,000 र तीनकुनेमा रूख बिरुवा र रेलिङ तथा आइल्याण्ड तोडफोडमा 63,000 को बिल महानगरले पूर्व राजाको नाममा काटेको छ। लघु बीमा मार्फत करिब 40.5 लाख नागरिक जीवन बीमा सेवामा जोडिएका छन्। नेपाल बीमा प्राधिकरणबाट प्राप्त तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्म 40,46,349 लघु बीमा लेख सक्रिय छन्। बीमा पहुँच मापन सक्रिय बीमा लेखकै आधारमा गर्ने गरिन्छ। यद्यपि कतिपयले 2 वा सोभन्दा बढी संख्यामा लघु बीमा पोलिसी खरिद गरेका पनि हुन सक्छन्, तर त्यसको तथ्याङ्क भने प्राधिकरणसँग अहिले छैन। लघु बीमामा दोहोरो बीमालेख खरिद गर्ने प्रवृत्ति भने कम भएको कम्पनीहरू बताउँछन्। विशेष गरी न्यून आय भएका वर्गलाई बीमामा समेट्न लघु बीमाको अवधारणा अघि बढाइएको हो। राजावादीले शुक्रबार काठमाडौँमा गरेको आन्दोलन हिंसात्मक भएको भन्दै निजी क्षेत्रले समेत त्यसको भर्त्सना गरेको छ। निजी क्षेत्रका छाता संगठनहरूले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै निजी तथा सार्वजनिक सम्पत्तिमाथि क्षति पुगेको भन्दै क्षतिपूर्ति दिन माग समेत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार विज्ञप्ति जारी गर्दै आन्दोलनबाट सर्वसाधारण एवं उद्यमी व्यवसायीको पेशा व्यवसाय गर्न पाउने नैसर्गिक अधिकार हनन हुनुका साथै निजी तथा सार्वजनिक सम्पत्तिमाथि भएको लुटपाट, आगजनी लगायत गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ। 2081 चैत 15 गते काठमाडौँमा भएको आन्दोलन प्रदर्शनका क्रममा मानवीय क्षतिसँगै धनजनमा भएको आक्रमण निकै दुखद छ, विज्ञप्तिमा भनिएको छ। संविधान प्रदत्त अधिकारभित्र रहेर आफ्ना माग राख्न पाइए पनि हिंस्रक आन्दोलन एवं प्रदर्शनका साथै लुटपाट, आगजनी, धनजनको क्षति र व्यक्तिगत सम्पत्तिमाथिको आक्रमण निन्दनीय भएको महासंघको ठहर समेत रहेको छ। नेपाल उद्योग परिसंघले पनि शनिबार विज्ञप्ति जारी गर्दै निजी सम्पत्ति तथा संचार गृहमा तोडफोड लुटपाटको घटनालाई दुखद भन्दै यस्ता अराजक गतिविधि गर्नेलाई कानूनी दायरामा ल्याउन माग समेत गरेको छ। त्यस्तै नेकपा एमाले निकट नेपाल उद्योग तथा व्यवसाय महासंघले पनि स्वच्छ, पारदर्शी एवं भयरहित वातावरणमा व्यवसाय गर्ने वातावरण निर्माण गर्न सबै सरोकारवाला पक्षसँग आह्वान गरेको छ। शुक्रबार भएको हिंसा र तोडफोड गर्नेहरूलाई 7 कसुर लाग्ने सम्भावना रहेको छ। राजावादीको नाममा शुक्रबार तीनकुने क्षेत्रमा भएको आपराधिक गतिविधिमा संलग्न माथि 7वटा कसुरमा सजाय हुने कानून र संविधानका जानकारहरू बताउँछन्। गैर संवैधानिक एवं गैर राजनीतिक तरिकाले उच्छृंखल रूपमा संचार गृह, सार्वजनिक एवं निजी सम्पत्ति, कार्यालय, व्यापारिक प्रतिष्ठानमा नियोजित रूपमा आक्रमण, आगजनी, तोडफोड र लुटपाट गर्नेलाई कानूनी दायरामा ल्याउन सके मात्रै दण्डहीनताको अन्त्य हुने पनि उनीहरूको बुझाइरहेको छ। राजावादीद्वारा शुक्रबार गरिएको हिंसात्मक प्रदर्शनको आरोपमा प्रहरीले अहिलेसम्म 111 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ परेका मध्ये 71 जनालाई अनुसन्धानका लागि प्रहरीले हिरासतमा लिएको जनाएको छ। उनीहरूलाई आइतबार जिल्ला अदालत काठमाडौँबाट म्याद लिएर अनुसन्धान अघि बढाइने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार हिंसात्मक प्रदर्शनमा संलग्न मध्ये शुक्रबार 105 जना र शनिबार थप 6 जनालाई पक्राउ गरिएको थियो। पक्राउ परेका मध्ये 40 जनालाई भने सामान्य सोधपुछपछि शनिबार छाडिएको प्रहरीले जनाएको छ। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान मुद्दा, चोरी डकैती, लुटपाट, आगजनी र राजद्रोहको मुद्दा समेत के आकर्षित हुन्छ भनेर अनुसन्धान हुँदैछ। प्रवक्ता नायब महानिरीक्षक दिनेश कुमार आचार्यले भन्नुभयो, जानी बुझी नै निजी तथा सरकारी सम्पत्तिको तोडफोड भएका हुन्। 2 जनाको ज्यान गएको छ। घटनामा संलग्न माथि अनुसन्धान गरेर त्यस अनुरूप मुद्दा अघि बढाउँछौ। सबैमाथि अनुसन्धान हुन्छ। 2 जनाको ज्यान जाने गरी भएको राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा 55 प्रहरी, 22 सशस्त्र प्रहरी र 51 जना प्रदर्शनकारी सहित 128 जना घाइते भएका छन्। घाइते मध्ये 5 प्रहरी, 1 सशस्त्र प्रहरी र 16 प्रदर्शनकारी उपचाररत रहेका छन्। आन्दोलन हिंसात्मक बनाउन उक्साएको भन्दै प्रहरीले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा सांसद धवल शमशेर राणा, राजावादी अभियानमा संलग्न स्वागत नेपाल, पूर्व राजा ज्ञानेन्द्र शाहका कमाण्डर भनिएका दुर्गा परसाईका सहयोगी मुनिन्द्र राज भण्डारी, पशुपति खड्का, मनिष जंगशाही, सेफोर्ड लिम्बू र सन्तोष तामाङ लगायतलाई पक्राउ गरेको छ। परसाई भने अहिलेसम्म फरार रहेका छन्। प्रहरीले खोजी गरिरहेको छ। प्रहरी परिसर काठमाडौँले हिंसात्मक प्रदर्शनमा निजी तथा सरकारी गरी 18वटा भवन तोडफोड र आगजनी गरिएको समेत जनाइएको छ, जसमा तीनकुने, कोटेश्वर, नरेफाँट, सुविधानगर, जडीबुटी, सुविधानगर, आलोकनगर र गौरी गाउँ क्षेत्रका गरी 3.5 दर्जन बढी पसल, संघ संस्था र कार्यालयमा क्षति पुगेको प्रहरीले जनाएको छ। अब एउटा खेल प्रसंग। करण केसी र दिपेन्द्र सिंह ऐरीको शानदार बलिङमा नेपाल पुलिस क्लबले शनिबार त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगिता जितेको छ। गत वर्ष पनि पुलिस फाइनलमा आर्मीलाई नै हराएर विजेता बनेको थियो। पुलिसले चौथो पटक उपाधि उचालेको हो। हवस् त, यिनै खबर प्रसंगसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।